नमस्ते नमस्ते, फेरि पनि मैले नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। आज चाहिँ मैले नयाँ भिडियो, नयाँ कन्ट्रीको नयाँ जब अफर लिएर आएको छु है। सधैँ मेरो स्लोभाकियाको लागि आउँथ्यो भने अहिले चाहिँ तपाईँको नर्थ म्यासेडोनियाको लागि आएछ। म्यासेडोनियाको लागि यो के अरे युरोपभित्रै पर्छ यो कन्ट्री, तर सेन्जेन होइन है। होइन, तपाईँको यो चाहिँ इलेक्ट्रिसियनको लागि छ है। इलेक्ट्रिसियन जब अफर चाहिँ तपाईँको इलेक्ट्रिसियनको लागि हो, भ्याकेन्सी आएको छ। तपाईँको कोही इच्छुक हुनुहुन्छ भनेदेखि र तपाईँले इङ्ग्लिस जानेको हुनु पर्यो है, इङ्ग्लिस चाहिँ जानेको हुनुपर्छ। एकदमै अफर राम्रो छ। म तपाईँलाई सबै कुरा यस भिडियो मार्फत बताउँछु। यो कन्ट्री कस्तो हो, यो कन्ट्रीमा कस्तो भाषा हुन्छ, यो कन्ट्री कत्रो छ होइन, यो कन्ट्री कहिले डेभलप भएको होइन, मैले पनि रिसर्च गरेरै गर्नुपर्ने हुन्छ। मैले पनि यो सबै बुझेर ओरेर होइन यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई बताउँदैछु। यसको लागि चाहिँ जब अफर तपाईँलाई के अरे भ्याकेन्सी आएको छ। यो चाहिँ इलेक्ट्रिसियनको लागि हो। इलेक्ट्रिसियन पनि तपाईँको जस्तो जानेको हुनु पर्यो। जस्तो अब यो हाम्रो चाहिँ सिटिबिटीबाट मान्यता प्राप्त अब ए लेभल टु लेभल भन्ने हुन्छ, त्यो सर्टिफिकेट नभएर इङ्ग्लिस जानेको छ र तपाईँलाई चाहिँ इलेक्ट्रिसियन आउँछ भनेदेखि, काम आउँछ भनेदेखि तपाईँले एप्लाई गर्न मिल्यो है। यो प्रोसेस कसरी हुन्छ, के हुन्छ, सबै यो भिडियो मार्फत म तपाईँलाई बताउँछु होइन। तपाईँको नर्थ म्यासेडोनिया भनेर तपाईँले आफैले पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ। यो खासै तपाईँको यो कन्ट्री चाहिँ ठुलो छैन, भर्खर डेभलप भएको यो, धेरै पनि भएन, 30-35 वर्ष भयो डेभलप भएको। एकदमै राम्रो डेभलप भएको कन्ट्री हो। नेपाली पनि गइरहेको छ अहिले, धेरैजना गइरहनु भएको छ। अब धेरै अब त्यहाँ चल्ने भनेको जे जे हुन्छ, अब काम के के हुन्छ, अब फ्याक्ट्रीभित्र तपाईँको यो के भन्छ एग्रिकल्चर होइन, यिनैभित्र जाने हुन्। यसको लागि चाहिँ तपाईँले एप्लाई गर्ने हो भने मेरो इन्स्टाग्राममा चाहिँ एड गर्नुहोस् र मलाई म्यासेज गर्नुहोस्। होइन भने मेरो नम्बर यहीँमा पनि राखिदिन्छु, 9860890687 WhatsApp number, मलाई वाट्सएपमा म्यासेज गर्नुहोस् होला, होइन। केही सोध्नु पर्यो, केही गर्नु पर्यो भनेदेखि। र तपाईँको यो नर्थ म्यासेडोनिया भनेको चाहिँ कन्ट्री कस्तो हो भनेदेखि नि, यो तपाईँको क्षेत्रफल पनि सानो छ क्या यसको, धेरै ठुलो कन्ट्री पनि होइन, लगभग 25,713 यति मात्र हो यसको है। 25,713 मात्र रहेछ। यसको नजिक रहेको कन्ट्रीहरू भनेको चाहिँ Bulgaria, Greece, Serbia, Kosovo, Albania छ होइन, अल्बानिया छ होइन। यसमा बोल्ने ल्याङ्ग्वेज भने नर्मली इङ्ग्लिस नै भइहाल्यो है। इङ्ग्लिस पछिको यसको मेन ल्याङ्ग्वेज बोल्ने भनेको चाहिँ म्यासेडोनियन बोल्छन् या सर्बियन पनि बोल्छन्। र यसको पपुलेसन पनि धेरै छैन, 20-21 लाखभन्दा हाराहारी छ अहिले 2024को आँकडा अनुसार चाहिँ है। त्योभन्दा माथि धेर छैन। जनसङ्ख्या पनि धेरै, एकदमै डेभलप भएको कन्ट्री हो है। फेरि तपाईँको सेन्जेन पनि होइन, यो भूपरिवेष्टित राष्ट्र हो, हाम्रो जस्तै समुद्रले छोएको छैन, केही पनि छैन होइन। तर यसमा चाहिँ सेन्जेन कन्ट्रीले पनि छोएको छ, जस्तो Bulgaria, Greece, Serbia, Kosovo, Albania यसको वरिपरि रहेका देशहरू हुन् होइन। पपुलेसन पनि मैले तपाईँलाई भनिहालेँ, लगभग 20-21 लाखको हाराहारीमा छ भनेपछि कति सानो कन्ट्री होला है। अनि तपाईँको यसको क्यापिटल सिटी चाहिँ स्कोभिया भन्छ, स्कोभिया भन्ने चाहिँ यसको क्यापिटल सिटी हो। अब करेन्सी चाहिँ कस्तो हुन्छ, यसको पैसा के हुन्छ भने चाहिँ तपाईँलाई इलेक्ट्रिसियनको लागि हो 700 युरो दिएको छ है। उताको 700 युरो तपाईँलाई खान बस्न गरेर 700 युरो। आजको तपाईँको रेट हेर्नु भने नि 142 पोइन्ट के अरे 766 इन्टु 700 गर्दा नि 99 भनेपछि झन्डै 1 लाख हाराहारी हुन्छ। खान बस्न दिएर है, फेरि उसले खान बस्न दिएर तपाईँलाई 700 युरो दिन्छ है। उताको पैसाको चाहिँ होइन कि तपाईँको युरो अनुसारको तलबमा चाहिँ तपाईँलाई 700 युरो चाहिँ खान बस्न दुइटै गरेर दिन्छ, ओभर टाइम बाहेक सबै बाहेक चाहिँ है। इलेक्ट्रिसियनको लागि हो। तपाईँलाई टोटल टाइम लाग्ने भनेको 3 महिना हो है। 3 महिनाभित्रमा हुन्छ। हामी इन्डिया जानुपर्ने हुन्छ यसको लागि। अब इन्डिया पनि सकेसम्म एकचोटि हो, नत्र दुईचोटि जानुपर्ने हुन्छ होइन। अब यसको करेन्सी चाहिँ के भन्छ भने म्यासेडोनियन दिनार भन्छ के, उहाँ दिनारै भन्छ है, दिनारै भन्छ। उहाँको आजको 2024को है, अब डिसेम्बरै छ, 24 भन्नु पर्यो होइन।
जनवरी त लागेको छैन, आजको दिनसम्म एक दिनार बराबर 2.25 हुन्छ नेपाली। उताको एक दिनार बराबर चाहिँ नेपाली 2.25 हुन्छ। अनि तपाईँको के अरे हप्तामा 6 दिन मात्रै काम गर्नुपर्ने हो है, हप्तामा 6 दिन मात्रै काम गर्नुपर्ने हो। बस्न खास्न दुइटै उसैको हुन्छ। त्यसमा 700 युरो हो। 700 युरो तपाईँले आजको दिनमा पनि तपाईँले हिसाब गर्ने हो भने 99 1 लाख रुपियाँ हो। 1 लाख रुपियाँ चाहिँ तपाईँको हातमै आउँछ, खातामै आउँछ होइन। अनि मैले भनिहालेँ तपाईँको उताको चाहिँ दिनार भन्छ, म्यासेडोनियन दिनार भन्छ। दिनार भनेको चाहिँ एक दिनार बराबरको नेपाली 2.25 हुन्छ है। अनि अर्को कुरो भनेको तपाईँ उहाँको बेसिक स्यालेरी चाहिँ दिनार चाहिँ कति हुन्छ भनेदेखि बेसिकको कुरा गरिरहेको छु है, तपाईँलाई चाहिँ स्यालेरी 700 युरो नै दिन्छ। तर मैले तपाईँलाई जानकारीको लागि चाहिँ आज 2024को आँकडा अनुसार चाहिँ उनीहरूको बेसिक स्यालेरी 22,566 रुपियाँ छ। बेसिकमा पनि 22,566 रुपियाँ छ। नेपाली लगभग 53-54 हजार हुन जान्छ है। युरोमा समथिङ 400 हुन जान्छ, 400 हुन जान्छ। टाइम भनेको तपाईँलाई यसमा प्रोसेस टाइम भनेको 3 महिनाभित्रमा सबै काम हुन्छ। तपाईँले भोलि 5 वर्षपछि के अरे पिआर पाउन पनि सक्नुहुन्छ। 5 वर्ष बसिरहनु भयो भने अब होइन त्यहाँ बसिरहेर 1-1.5 वर्ष बसेर आफ्नो स्किल बनाउनु भयो गर्नुभयो भनेदेखि अरू सेन्जेन कन्ट्री ग्रिस पनि जान सक्नुहुन्छ त्यहाँबाट होइन। सुरुमा चाहिँ अब त्यो म भन्दिनँ कसरी छिर्ने के गर्ने भन्ने कुरो, त्यो हामीले त्यो यस्तो कुराहरू भन्न पनि मिल्दैन, भन्नु पनि हुँदैन। अहिले एकदमै सेन्जेन कन्ट्री छिर्नलाई गाह्रो पनि छ, तर तपाईँको स्किल अनुसार भोलि तपाईँले 1-1.5 वर्ष गरेर सेन्जेन कन्ट्रीमा एप्लाई गर्नुभयो भने नि 1200-1500 तपाईँलाई त बेसिक स्यालेरी नै हुन्छ। त्यही भएर अहिले नयाँ आएको तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। नर्थ म्यासेडोनिया भनेर चाहिँ सर्च गर्नुभयो भने नेपाली धेरै गइरहेछन्, नेपाली गइरहेको पनि छन्। अहिले नयाँ भ्याकेन्सी चाहिँ म बाट आइरहेको भएर तपाईँहरूलाई चाहिँ मैले भिडियो मार्फत भनिरहेको छु। इच्छुक हुनुहुन्छ भनेदेखि मैले तपाईँलाई रिक्वायरमेन्ट भनिसकेँ, सरी। अब इलेक्ट्रिसियन भनेपछि तपाईँको नर्मली पनि के अरे यो सिटिबिटीबाट ए लेभल 2 लेभल भन्ने हुन्छ क्या, त्यो पास नगरेको भए पनि तपाईँले जानेको हुनु पर्यो र इङ्ग्लिस चाहिँ बोल्न सक्ने हुनुपर्छ। नर्मल इङ्ग्लिस तपाईँले बोलेको बोल्न सक्नुपर्छ है यसको लागि चाहिँ। अनि तपाईँको अब यो भनिहालेँ मैले, टाइम लगभग 2-3 महिना लाग्न सक्छ। अब खासै धेरै टाइम त लाग्दैन। अब नेपालीहरू धेरै नै हुनुहुन्छ। तपाईँको स्किल वर्कर तपाईँलाई खान बस्न दिएर 700 युरो आनन्दले दिन्छ। 700 भनेको नेपाली आजको दिनमा 1 लाख रुपियाँ 100% हो। तपाईँको 142.76 त आजको रेट छ युरो, इन्टु 700 गर्दा पनि 99,900 समथिङ भनेपछि लगभग 1 लाख रुपियाँ नै हुन जान्छ। त्यही भएर तपाईँहरूसँग स्किल छ, तपाईँहरूको चाहिँ ऊ छ भनेदेखि, सर्टिफिकेट नभए पनि ल्याङ्ग्वेज र स्किल छ भनेदेखि प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट गरेर सहयोग पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला होइन। तपाईँसँग स्किल छ र तपाईँले सर्टिफिकेट ननिकालेको भए पनि तपाईँसँग स्किल छ भनेदेखि मलाई सम्पर्क गर्नुहोला होइन। मैले तपाईँलाई भनिरहेको पनि छु, मेरो इन्स्टाग्राम आइडी पनि छ, मेरो त्यहीँ लिङ्क छ, युट्युबको बायोमा राखेको छ। होइन भने तपाईँले मेरो नम्बर 9860890687मा वाट्सएपमा म्यासेज गर्नुभयो भने हुन्छ। हस् त, धन्यवाद।